परमेश्वर त्रैलोकजननीं नित्ये सत्त्वानां पापहारिणी। त्रिपुरघ्न महादेवा भक्तवत्सल विश्वकृत नमस्करोमि देवेश ब्रह्मा माधव वन्दित। अन्यत्रं शरणं नास्ति युवा वै शरणं मम। तस्मात् कारुण्यभावेन रक्षेतां परमेश्वरी, रक्षेतां परमेश्वरी, रक्षेतां परमेश्वरी। शुक्लां ब्रह्मविचारसार परमा माद्यां जगति व्यापिनी वीणापुस्तकधारिणां भयदां जाड्यान्धकारापहं हस्ते स्फाटिकमालिकं च ददतीं पद्मासने संस्थिते वन्दे त्वं परमेश्वरी भगवती निःशेषजाड्यापहं, निःशेषजाड्यापहम्। ॐ नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्, ततो जयमुदीरयेत्। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। परमब्रह्मा परमेश्वर जगतका मालिक, संसारका सृष्टिकर्ता, लयकर्ता, पालनकर्ता ओमकारेश्वर जगतका मालिक प्रभुको श्री चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै सच्चिदानन्द परमात्माको चरण कमलमा सदा आफ्नो शिरलाई झुकाई परमानन्दका साथ मनुष्य योनि प्राप्त गरी सत्कर्मतिर आफ्नो ध्येयलाई बनाएर सदा सर्वदा परोपकारको माध्यम मार्गमा समाहित हुनुभएका सम्पूर्ण भगवत चिन्तक सद्बुद्ध्यात्मा भक्तजनहरूप्रति सादर प्रणाम गर्दै आज विश्वभरिमा रहेका सम्पूर्ण धार्मिकहरूको आस्थाको केन्द्रबिन्दुको रूपमा स्थापित स्पन्दन कार्यक्रमको यस धार्मिक अनुष्ठानमा आएर पुनः माता श्री स्वस्थानी जगदम्बिकाको, श्री स्वस्थानी परमेश्वरीको कथा वाचन गर्न पाउँदा आफूलाई एकदमै ठुलो भाग्यमान ठानेको छु र मलाई यो अवसर प्रदान गर्नुहुने सम्पूर्ण भक्तजनहरूमा, स्पन्दन परिवारमा म हार्दिक नमन गर्न चाहन्छु, कोटि कोटि प्रणाम गर्न चाहन्छु र सम्पूर्ण भक्तजनहरूको यसरी नै भगवान चिन्तनप्रति ध्यान जाओस्, भगवानको आराधनामा, भगवानको सङ्कीर्तनमा, भगवानको चिन्तनमा, भगवानका कथामृत वाणीहरू सुन्नमा यहाँहरूको सधैँ मन जाओस् भन्ने शुभकामना अर्पण गर्न चाहन्छु र स्पन्दन परिवारमा हार्दिक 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 धन्यवाद दिन चाहन्छु कि विश्वभरिमा रहेका सम्पूर्ण धार्मिक मनमुटुहरूमा समक्ष यो धार्मिक अनुष्ठान सञ्चालन गरी सम्पूर्णका मन मस्तिष्कसम्म श्रीमद् श्री स्वस्थानी परमेश्वरीको व्रतकथा एक महिनासम्म सुनाउनमा आज सफलता हासिल गरेको छ। म हार्दिक उहाँहरूलाई नमन गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। श्री स्वस्थानी परमेश्वरीले यहाँले थाल्नुभएका सम्पूर्ण कामहरू पूर्ण गरिदिउन्, यहाँको मनोकामना पूर्ण होस् र यस्तै भगवत चिन्तनप्रतिको भावना सधैँ जागृत भएर आफू लगायत सम्पूर्ण विश्वका व्यक्तित्वहरूमा यो धार्मिक कथाहरू, धार्मिक प्रवचनहरू सुन्ने अवसर अझ पनि स्पन्दनले गरिरहनेछ भन्ने मैले पूर्ण आशा र विश्वास गरेको छु। भक्तजनहरू, आज परमेश्वरीको व्रतकथाको आज हामी 30औं अध्याय श्रवण गर्नेछौँ, जसमा आज श्री स्वस्थानी परमेश्वरीको व्रतको आज अन्तिम दिन पनि रहनेको छ। हामी श्री स्वस्थानीको अन्तिम दिनमा श्री स्वस्थानी परमेश्वरीको 30औं अध्याय वाचन तथा श्रवण गर्नेछौँ। भक्तजनहरू, एकदम ध्यान लगाएर, मन लगाएर माता श्री स्वस्थानी परमेश्वरीको कथालाई श्रवण गर्नुहुनेछ। श्री स्वस्थानी परमेश्वरीको व्रतलाई, श्री स्वस्थानी परमेश्वरीको कथालाई यहाँले एकदम ध्यानपूर्वक सुन्नुहुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। संसारमा सायद मलाई आज पनि प्रविधिले साथ दिइरहेको छैन, कृपया मलाई जानकारी गराइदिनु हुन गर्दछु। कस्तो देखिएको छ आज? यदि अड्के छ भने पनि मलाई गराइदिनु हुन मैले अनुरोध गरेँ। आवाज क्लियर छैन र यदि आइरहेको छ भने मैले यहाँलाई अनुरोध गरेँ, कृपया जानकारी गराइदिनु हुन हार्दिक हार्दिक अनुरोध। मेरो मोबाइलमा नै समस्या हो जस्तो मलाई लाग्छ। जनहरू, म तुरुन्तै अर्को मोबाइलबाट म लाइभ आउँदैछु। मसँग मोबाइल म अहिले यसैबाट नै लाइभ आउने म कोसिस गरिरहेको छु। मेरो यो मोबाइलले सायद मलाई साथ दिइरहेको छैन। अहिले कस्तो छ, यदि क्लियर छ भने मलाई जानकारी गराइदिनु हुन म अनुरोध गरेँ। यदि क्लियर छ भने, क्लियर छैन भने पनि मलाई जानकारी गराइदिनु हुन मैले अनुरोध गर्दछु। लोचन सर, कृपया मलाई जानकारी, क्लियर छ कि छैन, हाम्रो कार्यक्रम कस्तो भइरहेको छ, अड्किएर आइरहेको छ भने पनि जानकारी गराइदिनु हुन म अनुरोध गरेँ। कस्तो सुनिएको छ सर आवाज? कृपया मलाई जानकारी प्राप्त भएन, मलाई जानकारी गराइदिन मैले अनुरोध गर्दछु। ठिक छ अहिले भन्नुभएको छ, ठिक छ भने यसैबाट कार्यक्रम अगाडि बढाउनेछु। यदि ठिक छैन भने मैले अर्कोमाबाट म लाइभ गर्नेछु। मैले एकदम स्ट्यान्ड बाई राखेको छु मोबाइललाई। यदि सुनिरहेको छ र क्लियर छ, अड्किएको छैन भने ठिक छ, यसैमा म चलाउने कोसिस गरिरहेको छु। ठिक छ, अहिले ठिक छ भन्नुभएको छ। यदि ठिक नभएको बेलामा मलाई जानकारी गराइदिनु होला सर प्लिज। खै के हो कारण मैले बुझ्न सकेको छैन यसको, के हुन्छ के हुन्छ। भक्तजनहरू, म अब ढिला नगरिकन आजको श्री स्वस्थानी परमेश्वरीको 30औं अध्यायलाई म वाचन गर्ने अनुमति चाहन्छु। कृपया सम्पूर्ण श्रद्धालु भक्तजनहरूले ध्यान दिएर ध्यानपूर्वक माता श्री स्वस्थानी परमेश्वरीको कथालाई श्रवण गर्नुहुनेछ। र आज 2077 सालको यो श्री स्वस्थानी परमेश्वरीको व्रत कथाको आज अन्तिम दिन, पूर्णिमाको दिन। हाम्रो धार्मिक शास्त्र अनुसार आजको दिन एक महिनाको व्रत पूर्ण भएर उद्यापन गर्ने आज दिन हो। हाम्रो कथा पनि त्यहाँसम्म पुग्छ श्रद्धालु भक्तजनहरू। त्यसैले एकैछिन मात्र भए पनि हजुरहरू जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, मात्र एक घन्टा भगवानको निम्ति अर्पण गरिदिनु हुन मैले अनुरोध गर्दछु। र स्पन्दन कार्यक्रमले सञ्चालन गरेको यस कार्यक्रमलाई विश्वका कुना कुनामा छरिरहनुभएका हिन्दू धर्मावलम्बी नेपाली दाजुभाइ दिदीबहिनीहरूमा यो श्री स्वस्थानी परमेश्वरीको कथालाई सेयर गरेर पुर्याइदिन हुनका लागि मैले अनुरोध गर्दछु। मैले एकदमै आशा राखेको छु, विश्वास गरेको छु। अहिले 22 जना हेर्दै हुनुहुन्छ, यहाँहरूले सेयर गर्ने बित्तिकै 40-50 जनाले हेर्नुहुनेछ। मैले विश्वास लिएको छु। कृपया सबैले आफूले सक्दो सेयर गरिदिनु होला। मेरोबाट सेयर अप्सन मैले भेटाएको थिइनँ, म गर्ने थिएँ र कसैलाई ट्याग गर्न पनि मैले पाएको छैन यहाँबाट। त्यसैले यहाँहरूले श्री स्वस्थानी परमेश्वरीको यस कथालाई सक्दो सेयर गरिदिनु हुनेछ र यो नै आजको तपाईँको श्री स्वस्थानी परमेश्वरीको निम्ति दक्षिणा हुनेछ। यसैबाट नै श्री स्वस्थानी परमेश्वरी हजुरहरूप्रति सन्तुष्ट हुनुहुनेछ भन्ने मैले आशा लिएको छु र अवश्यमेव यहाँहरूले स्पन्दन कार्यक्रमले सञ्चालन गरेको यस श्री स्वस्थानी परमेश्वरीको आजको यस धार्मिक अनुष्ठानलाई विश्वका कुना कुनासम्म पुर्याइदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। धन्यवाद। हस्त, म अब अबेर नगरिकन श्री स्वस्थानी परमेश्वरीको आज 30औं अध्यायलाई वाचन गर्ने अनुमति चाहन्छु र 30औं अध्याय र 31औं अध्याय आज हामीहरू सुन्नेछौँ। कथा श्रवण गर्नुभन्दा पूर्व हामी सम्पूर्ण भक्तजनहरूले श्री स्वस्थानी परमेश्वरीको हामी पुष्पाञ्जली आफ्नो करमा आफ्नो हातमा पुष्पाञ्जली लिनेछौँ, पुष्पाञ्जली गर्नेछौँ र भन्नेछौँ, हे माता, हे जगदम्बिका, हे स्वस्थानी परमेश्वरी, मैले आफ्नो अन्तरात्मादेखि नै हजुर सम्झेको छु, हजुरको स्मरण गरेको छु, हजुरको ध्यान गरेको छु, हजुरको पूजा गरेको छु। मैले गरेको प्रेमपूर्वक मेरो भावलाई यहाँले ग्रहण गरेर मेरो मनोवाञ्छित फल प्राप्त गराइदिनु होला माता। हे परमेश्वरी, हजुर संसारकी आमा हुनुहुन्छ। मसँग भावना छ, हजुरप्रतिको भक्ति छ, यही भक्ति मैले अर्पण गर्दछु। मेरो भक्ति देखेर हजुरले मलाई वरदान दिइबक्सिएला र सन्तुष्ट होइबक्सिएला भनेर दुई हात जोडेर माता श्री जगदम्बिकालाई, श्री परमेश्वरीलाई, स्वस्थानी परमेश्वरलाई यहाँहरूले आफ्नो हृदयमा स्थापित गर्नुहुनेछ। हस्। ओ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यस्तवै वेदैः सङ्गवदक्रमोपनिषदरे गायन्ति यं सामगा। ध्यानावास्थितततिगतेन मनसा पश्यन्ति न योगिनो येषां तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितं जलवपुः शुक्लाम्बरं मल्लिका मालालङ्कृतकुण्डलान् प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाका वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलं घयते गिरिं यत्कृपां तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयति। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानी परमेश्वरीं कथां सुधोपमां दिव्या श्रुताभीष्टफलं लभेति, श्रुत्वाभीष्टं फलं लभेति। श्री स्वस्थानी परमेश्वर्यै नमः। सबैले प्रेमपूर्वक भन्नुहोस्, श्री स्वस्थानी माताको जय होस्, उमापति महादेवको जय होस्। श्रद्धालु भक्तजनहरू, अब यहाँहरू सबैले श्री स्वस्थानी परमेश्वरीको कथालाई सुन्नुहुनेछ। म यो आजको 30औं र 31औं अध्यायलाई यहाँहरूलाई आज श्रवण गराउन गइरहेको छु। ध्यानपूर्वक ध्यान लगाएर एकदम मनन गरेर चिन्तन गरेर श्री स्वस्थानी परमेश्वरीमा मात्र विलीन भएर यहाँहरूले श्री स्वस्थानी परमेश्वरीको कथालाई श्रवण गर्नुहुनेछ भन्ने मैले एकदमै आशा राखेको छु। हिजो हाम्रो 29औं अध्याय वाचन भएको थियो। आज अध्यायमा हामी प्रवेश गरेका छौँ। यसमा नवराजा चन्द्रावतीको मिलनको प्रसङ्ग आज त्यो अध्यायमा। चन्द्रावती रानी आफ्नो घरमा आफ्नो सहरमा प्रवेश गर्न थाल्नु भएको छ भन्ने खबर सुन्ने बित्तिकै नवराज राजाले विभिन्न प्रकारका डोलीहरू पठाएर अलि टाढासम्म चन्द्रावतीलाई ल्याउन भनेर पठाउनु भएको प्रसङ्ग, कथा प्रसङ्ग हामीहरूले हिजो श्रवण गरेका थियौँ। आज अब हामी चन्द्रावती र नवराज राजाको मिलनको प्रसङ्ग यस कथामा आएको छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, हर्ष बढाई र मङ्गल यात्राका साथ दरबारभित्र चन्द्रावती जब भित्रिन्, चन्द्रावती भित्रिसकेपछि उनले राजमाता गोमा र राजा नवराजलाई पाउमा साष्टाङ्ग दण्डवत गरिन् चन्द्रावतीले। अब जब मानिसलाई एकपटक ठेस पर्छ, एकपटक गरेको गल्तीलाई मानिसले निश्चित रूपमा यदि त्यो मनुष्य हो भने अवश्यमेव त्यो व्यक्तिले त्यो गल्तीलाई पुनः पुनः दोहोर्याउने कोसिस गर्दैन श्रद्धालु भक्तजनहरू। त्यस्तै यहाँ चन्द्रावतीले पनि आफूले गरेका सम्पूर्ण गल्तीहरूलाई महसुस गरिन्, घरमा गइन्। दरबारमा पुगिसकेपछि आफ्ना पतिलाई र आफ्नी सासूलाई ढोगिन्, प्रणाम गरिन् र चन्द्रावतीसित राजा नवराज सोध्नुहुन्छ, हे प्रिय, मैले 5 वर्ष अघिदेखि तिम्रो मुख देख्न पाएको छैन। 5 वर्ष भयो तिम्रो मेरो बिछोड भएको। 5 वर्षसम्म मैले तिम्रो अनुहार देख्न पाएको छैन, तिम्रो रूप देख्न पाएको छैन, तिम्रो मुख पनि देख्न पाएको छैन। यहाँ ल्याउन भने डोलेहरू तिम्रो मुख डोलेहरू तिम्रा माइतमा पठाएको थिएँ मैले, तिमीलाई लिएर आऊ भनेर जब म यहाँ प्रवेश गरेँ तत्पश्चात मैले तिमीलाई लिन भनेर डोलीहरू पठाएँ मैले तिम्रो माइतमा। ती पनि आजसम्म फर्केर आएका छैनन्। कहाँ गए, कहाँ बेपत्ता भए, तिनीहरूको पनि कुनै अत्तो पत्तो लागेको छैन। मैले पनि राज्यका कार्यभारले तिम्रो खोजी गर्नमा ध्यान पुर्याउन सकिनँ। राजाको कर्तव्य स्वार्थलाई त्यागेर प्रजाहरूको सेवा गर्नु, राज्यको सञ्चालन काम सबल तरिकाले गर्नु नै राजाको ठुलो दायित्व हुन जान्छ। जस्तै नवराज राजाले आफ्नी श्रीमतीलाई सहित बिर्सेर राज्य सञ्चालनमा आफ्नो ठुलो ध्यान पुर्याएका थिए, आफ्नो कर्तव्यको कुरा हो यो। र नवराज राजा भन्छन्, राज्यको कार्यभारको कारणले गर्दाखेरि, राज्यका विभिन्न किसिमका समस्याहरूको कारणले गर्दाखेरि मैले तिमीलाई सम्झिन सकिनँ। अनि साली नदीका तिरमा आएर किन बसेकी थियौ त? के कारणले साली नदीको तिरमा बस्यौ तिमी? त्यहाँ बस्नको कारण के हो? त्यसको अभिप्राय के हो? मलाई त्यसको अभिप्राय भनिदेऊ। अहिले तिमीलाई हेर्दाखेरि जस्ती तिमी पहिला थियौ त्यस्तै पनि देखिरहेकी छैनौ। तिम्रो रूप रङ्ग, तिम्रो चालमाल, तिम्रो शारीरिक अङ्गको एउटा सुन्दरता अति नै भव्य भएको छ। आखिर के हो त कारण? मलाई वास्तविकता बताइदेऊ। सबै वृत्तान्त भन प्रिय। आफ्ना स्वामी नवराजले प्रेमले भरिएका पुरा कुरा भनिसकेपछि चन्द्रावतीले पनि डोलेहरू लिन गएको र आफ्ना पिता अग्नि स्वामीका घरबाट यता आउन भनी हिँडेर वरुणपुर छोडेका दिनदेखि भएको सम्पूर्ण वृत्तान्त यथार्थ सुनाइन्। चन्द्रावतीले पनि सम्पूर्ण कुराहरू आफ्ना स्वामीको समक्ष प्रस्तुत गरिन्। हे स्वामी, कुरो चाहिँ यस्तो यस्तो भएको हो।
चन्द्रावतीले भने, हे स्वामी, श्री स्वस्थानी परमेश्वरीको निन्दा र अपमान गरेका पापले मेरो त्यस्तो दुर्दशा हुन गई, त्यो अवस्थामा पुगे। अन्य केही होइन कारण प्रभु, हजुरले डोली पठाइबक्सिएको थियो। ती डोलीहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत उद्यापन गरिरहेको देखे र त्यहाँ गएर एकछिन कथा सुने, प्रसाद ग्रहण गरेर आए र मेरो लागि पनि प्रसाद लिएर आएका थिए। तर म एकदमै हजुरसँग दर्शन गर्नको लागि, हजुरसँग भेट गर्नको लागि म आत्तिएकी थिएँ, तर कति बेला हजुरसँग म भेट गरौँला भन्ने मेरो मनमा खुल्दुली भएको थियो। त्यो प्रसादको मैले वास्ता गरिनँ र त्यो प्रसाद मैले जथाभावी एकदमै थुथु र दूर दूर गरेर मैले फालिदिएँ। त्यही स्वस्थानी माताको मलाई श्राप लाग्यो, पाप लाग्यो र मेरो त्यहाँ त्यो गति भयो। फेरि उनै श्री परमेश्वरीको कृपाले आज तपाईँहरूको दर्शन गर्न पाएकी छु। हे माता, हे स्वामी, श्री स्वस्थानी परमेश्वरीभन्दा ठुलो देवता अरू यो संसारमा केही पनि छैन। सम्पूर्ण व्रतका पनि व्रत, धर्मका पनि धर्म, कालका पनि काल, देवताका पनि देवता, नाथका पनि नाथ, ईश्वरका पनि ईश्वर। त्यस्तै श्री स्वस्थानी परमेश्वरीका मा हामीले चित्त लगाएर बारम्बार यहाँ चन्द्रावतीले ढोग्न थालिन्, हे स्वस्थानी माता, हजुर भन्दा ठुलो यो संसारमा अरू कोही पनि छैन, सबैभन्दा ठुलो हजुर नै हुनुहुन्छ, सबैभन्दा उच्च स्थानमा हजुर नै हुनुहुन्छ, जगतकी माता हुनुहुन्छ भनेर बार बार ढोग्न थालिन्। इति स्कन्दपुराणे रेवकार्खण्ड माघमात्मिक मार्ग संवाद श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम श्री राज चन्द्रावती संवाद नाम त्रिंशोऽध्यायः। भन्नुहोस् श्री स्वस्थानी माताको जय होस्। 30औं अध्याय यसरी समाप्त भएको छ र अब म 31औं अध्यायमा प्रवेश गर्दछु र यो 31औं अध्याय श्री स्वस्थानी परमेश्वरीको अन्तिम अध्याय छ। यसलाई ध्यानपूर्वक सुन्नुहुनेछ। यसमा श्री स्वस्थानी व्रतको वर्णन गरिएको छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, चन्द्रावतीले आफ्ना पति नवराज पिताका खोजीमा गएपछि आफूसित बिदा मागे माइत गएदेखि आजसम्म भेट नभएकी बुहारीको मुख देख्न पाएर चन्द्रावतीका जीवनमा घटेका राजमाता गोमा परमेश्वरीलाई मनले सम्झिँदै रानी चन्द्रावतीसित भनिन्, हे पुत्रवधू, त्यस्ता दुःखमा पर्कन पनि ईश्वरीको भक्ति पूजा आराधना गर्न पाउने अप्सराहरूबाट सौभाग्य प्राप्त भएछ र आज सम्पूर्ण पापताबाट मुक्त भई हाम्रो पुनर्मिलन हुन गयो। बोलो श्री स्वस्थानी माताको जय होस्। यति भइसकेपछि गोमाले आफूमाथि आइपरेका दुःख कष्टहरू, आफ्ना कुटियामा सप्तऋषिको आगमन र श्री स्वस्थानी परमेश्वरीको व्रतोपदेश र पूजा विधि 7वटा सुनका कौडी प्राप्त भएको, श्री स्वस्थानी परमेश्वरीको एक महिनासम्म नियम साथ पूजा कथा श्रवण गरेको, समाप्तिका दिन जाग्रत बसिरहेका बखतमा श्री स्वस्थानी परमेश्वरीलाई साङ्गताको अर्घ अर्पण गर्दा पुत्र नवराज आइपुगेको, पिताको अघि नै स्वर्गारोहण भइसकेको र पुत्रले अन्त्येष्टि कर्म गरी कुनै राजाको सेवा समेत गरी घर आएको भगवान हरिहर प्रसन्न भई नवराजलाई राजा हुने वरदान दिएको र आफू पनि राजमाताका रूपमा यो लावण्य देशमा आइबसेको कुरा पनि चन्द्रावतीलाई एक एक गरी सुनेर भनिन्, आज हामी उनै ईश्वरीका कृपाले यत्रो राज्य र ऐश्वर्य पाई सुखी भयौँ। अब पनि हामीले उनको सेवा गर्नुपर्छ। श्री स्वस्थानी परमेश्वरी हामी सबैका हृदयमा वास गरून्। श्री स्वस्थानी परमेश्वरीका कृपाले गरिकन यो लोकमा सम्पूर्ण सुख प्राप्त गरी अन्त्यमा मोक्ष मिल्ला। हे पुत्रवधू, हे चन्द्रावती, हे लावण्यवती, दिनमा सूर्य र रातमा चन्द्रमा नभए सारा अँध्यारो भए जस्तै असल स्वभाव नभएकी स्त्रीका पतिको भाग्य पनि सधैँ अन्धकारमय हुन्छ। असल गुणले युक्त भएकी पत्नी छैन भने त्यस्ता पुरुषको घर हुन गाह्रो हुन्छ। मेरो अवस्था वृद्ध हुँदै गयो, तिमीहरू दुवैजना मिली आफ्ना पतिको सेवा गर्नु। आफ्नी सासूका आरती सुनेर राज महिषीले भनिन्, हे माता, तपाईँका तपस्याले हाम्रा स्वामी राजा हुनुभयो, हामी धन्य भयौँ भनी गोमाका पाउमा ढोगी आशीर्वाद प्राप्त गरेर आफ्ना जीवनभरि श्री स्वस्थानी परमेश्वरीका भक्तिमा आफूलाई समर्पित गरी आनन्दले रहँदा भए। भन्नु श्री स्वस्थानी माताको जय होस्। हे अगस्त्य मुनि, मृत्युलोकमा छिट्टै सिद्धि प्राप्त गर्न सकिने साधन सुकर्म नै हो। सुकर्म, कर्म दुई प्रकारको हुन्छ, एउटा कुकर्म, एउटा सुकर्म।
असल कार्यलाई सुकर्म भनिन्छ भने खराब कार्यलाई कुकर्म भनिन्छ भक्तजनहरू। त कुकर्म गर्यो भने पापको फल भोगी भइन्छ, सुकर्म गर्यो भने धर्म प्राप्ति हुन्छ। यो हाम्रो धार्मिक शास्त्रानुसार भनिएका कुराहरू हुन्। त यहाँ भन्नुहुन्छ, यहाँ सिद्धि प्राप्ति गर्न सकिने चिज भनेको सुकर्म हो। सुकर्म भनेको राम्रा कार्यहरू, पुण्य कार्यहरू, परोपकार। तीमध्ये मैले तिमीलाई वर्णन गरी सुनाएका अगम्य अपूर्व महान महिमा लिएकी श्री स्वस्थानी परमेश्वरीका कथा र व्रतका विधिहरू सुन हुन्। जुन नरनारीहरू एकचित्त भएर श्री स्वस्थानी परमेश्वरीको व्रत गर्लान्, कथा सुन्लान् अथवा सुनाउलान् र उनका महिमाले युक्त श्री स्वस्थानी परमेश्वरीको पुस्तक घरमा राख्लान्, तिनलाई दरिद्रताले कहिले छुने छैन। आदित्यादि नवग्रह सधैँ प्रसन्न र शान्त रहनेछ। अकाल मृत्यु टर्नेछ। भूत प्रेत पिशाच डाङ्किनी त्रिदोष आदि रोगको भय हट्नेछ। ब्रह्महत्यादि पापनाश हुन गएर यो लोकमा सुख सम्पत्तिको भोग गरी परलोकमा कैलाशवास होला। यह अगस्त्य मुनि व्यासले रचना गर्नुभएका 18 पुराणमध्ये स्कन्द पुराणको केदार खण्डमा माघ महात्म्यको मात्र महत्ता र श्री स्वस्थानी परमेश्वरीको भक्ति र उनका कृपा प्रसादको वर्णन मैले तिमीलाई सुनाएँ। यिनका उपदेश पाएर सम्पूर्ण लोकको कल्याण हो। श्री स्कन्द इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम स्वस्थानी व्रतपूर्ण नाम एको त्रिंशोऽध्यायः। सबैले भन्नु श्री स्वस्थानी माताको जय होस्। त श्रद्धालु भक्तजनहरू, यस रीतिले श्री स्वस्थानी परमेश्वरीको एक महिनाको यो कथा स्पन्दन कार्यक्रमबाट सञ्चालित यो श्री स्वस्थानी अनुष्ठान धार्मिक अनुष्ठानबाट हामीले श्रवण गर्ने मौका पाएका छौँ। यो ठुलो अवसर हो। हामी जे जति पुराण सुनौँ भक्तजनहरू, मात्र दुईटा कुरा हामी भेटाउँछौँ, मात्र दुईटा कुराहरू। वेद व्यासले 18 पुराण लेख्नुभयो, 108वटा उपनिषदहरू लेख्नुभयो, 4 वेद लेख्नुभयो। 4 वेद, 18 पुराण, 108वटा उपनिषदहरू लेख्नुभयो वेद व्यासले। यसो विचार गर्नुभयो, बापरे मैले किताब त धेरै लेखेँ, मैले किताब धेरै लेखेँ, अति किताब लेखेँ, यत्र 4वटा वेदहरू लेखेँ, अनि 18वटा यत्र यत्र ठुला ठुला पुराणहरू लेखेँ, अनि 108वटा उपनिषदहरू पनि लेखेँ। त लेखेँ, पढ्ने मौका पाएको छैन। आखिर मैले के लेखेको छु त्यसभित्र, मैले के लेखेको छु? यसो विचार गर्नुभयो पढ्नुपर्छ। ल मैले के दिनको विश्राम लिएर मैले लेखेका यी सम्पूर्ण ग्रन्थहरूलाई मैले पढ्नुपर्छ भनेर वेद व्यासजी ती आफूले लेखेका ग्रन्थहरूलाई पढ्न थाल्नुभयो। सम्पूर्ण ग्रन्थहरू पढेर सक्नुभयो। 4 वेद पढ्नुभयो, 18 पुराण पढ्नुभयो, 108वटा उपनिषदहरू पढ्नुभयो। तर जति पढे पनि मात्र दुईटा कुरा भेटाउनु भयो वेद व्यासले। ती दुईटा के कुरा के हुन् त? अष्टादश पुराणेषु व्यासस्य वचनं द्वयम्, अष्टादश पुराणेषु व्यासस्य वचनं द्वयम्, परोपकार पुण्याय पापाय परपीडनम। मात्र दुईटा कुरा। 18 पुराणमा वेद व्यासका मात्र दुईटा वचनहरू रहेका छन्। ती दुईटा वचन हुन् परोपकार पुण्याय पापाय परपीडनम। परोपकार गरेपछि पुण्य मिल्छ, अनि अरूलाई पीडा दियो भने, अरूलाई दुःख दियो भने पापको भोगी हुनुपर्दछ। बास दुईटा कुराहरू। चाहे तपाईँ जति कथाहरू सुन्नुहोस्, हरेक कथाको निचोडमा हामी यही भेटाउँछौँ, परोपकारी जो व्यक्तित्व छ त्यसले पुण्य प्राप्त गरेको छ भने पापी व्यक्तिको नाश भएको छ, सर्वनाश भएको छ, पापीहरूको उद्धार भएको छैन, पापीहरूले आफूले गरेको कर्मको परिणाम भोग्नु परेको अवस्था छ। हरेक कथामा, हरेक पुराणका जति पनि कथाहरू छन्, विचार गर्नुहोला। त्यसैले जति पुराण पढे पनि, जति उपनिषदहरू पढे पनि, जति हामीले कण्ठस्थ गरे पनि, जति घोगे पनि, मात्र दुईटा कुरालाई हामीले पालना गर्न सक्यो भने अवश्य यी दुईटा कुरालाई चिन्तन गरेर परोपकारको बाटोमा हामीले लाग्यो भने भक्तजनहरू अवश्यमेव हामी धार्मिक पुरुष बन्न सक्छौँ र हाम्रो मुक्ति पनि निश्चित छ। त्यस कारणले गर्दाखेरि परोपकार गर्नको निमित्त कुनै घरमा ठुलो करोडौँ रुपियाँ सम्पत्ति, करोडौँ सम्पत्ति खर्च गरेर पुरै नै गरिहाल्नुपर्छ भन्ने छैन। परोपकार गर्ने धेरै उपाय छन्, धेरै मार्गहरू छन्, धेरै ठाउँहरू छन्। मैले अस्ति नै भनेको थिएँ, असहायहरूलाई, दुखीहरूलाई, दरिद्रहरूलाई, भिखारीहरूलाई, खान नपाएकोलाई खान दिनुहोस्, खान नपाएकोलाई खान दिनुहोस्, खान पाएकोलाई तपाईँ खान दिनुहोस्, तपाईँलाई धन्यवाद भन्दैन। बरु तपाईँले आफ्नो घरमा बोलाएर तपाईँ सधैँ खाने गरेको भोजनभन्दा मिठो बनाएर दिनुहोस्, धेरै परिकारहरू पकाएर दिनुहोस्, तर तपाईँलाई केही न केही आक्षेप लागेरै जान्छ। यार फलानुको घरमा गएँ, त्यसले त खाना यस्तो दियो कि यार खानै सकिएन भन्छ। खान पाएकोले तपाईँलाई धन्यवाद पनि भन्दैन, ए ल मिठो खाना खुवाउनु भयो है धन्यवाद भनेर भन्न सक्दैन। तर जो व्यक्तिले अहिले के खाने साँझ के खाने भनेर आफ्नो पेटमा हात मिचिरहेको हुन्छ, के खाउँ कहाँ खाउँ के खाउँ भनेर सोचिरहेको हुन्छ, त्यो व्यक्तिलाई तपाईँ एउटा सुक्खा रोटी दिनुहोस्, त्यसले तपाईँको घरमा हजारवटा आशीर्वाद दिएर जान्छ। तपाईँको जय होस्, तपाईँको कल्याण होस्, भगवान्ले तपाईँलाई सधैँ बाटो दिउन्, तपाईँको सधैँ उन्नति होस्, सधैँ प्रगति होस् भनेर त्यसले चाहिँ नै आशीर्वाद दिएर जान्छ। त्यसैले अब हामीले परोपकार कस्तो ठाउँमा गर्ने त, कस्तालाई परोपकार गर्ने भन्ने कुराको विश्लेषण आफ्नो मस्तिष्कमा गर्न सक्नुपर्छ। कुपात्रमा दिएको दान कहिले पनि फलिफाप हुँदैन। कुपात्रमा कहिले हामीले दान गर्नु हुँदैन, त्यसले हामीलाई नोक्सान पुर्याउँछ, फाइदा गर्दैन। त्यस कारणले गर्दाखेरि भक्तजनहरू, सत्कर्म गर्ने उपायहरू सम्पत्तिले मात्र हुँदैन भन्न खोजेको मैले। सत्कर्म हामी एउटा ठुलो अनुष्ठान गरेर भोकै 10 दिनसम्म भोकै बसेर मात्र सत्कर्म हुँदैन। तपाईँ दुखी दरिद्रहरूलाई खोजी गर्दै जानुहोस्, जहाँ जिनीर जसको जे आवश्यकता छ त्यो परिपूर्ति गरिदिनुहोस् र त्यो नै तपाईँको आत्माले सन्तुष्टि पाउँछ। हे मैले आज यो काम गरेँ, अर्काले धन्यवाद दियोस् नदियोस्, तपाईँको आत्माले तपाईँले धन्यवाद दिन्छ। आहा मैले आज यो काम गरेँ है, मैले आज जे भए पनि एउटा राम्रो काम गरेँ। एकजना बाटोमा गइरहेको मान्छे जसलाई जाडोमा लाउनलाई लुगा थिएन, थरथर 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 थर काँपिरहेको थियो, त्यसलाई मैले एकजोड लुगा दिएँ। आहा मैले आज ठुलो काम गरेँ, राम्रो काम गरेँ। तपाईँको आत्माले नै तपाईँलाई धन्यवाद दिन्छ, आशीर्वाद दिइरहेको हुन्छ। अब थरथर थर काँपिरहेको आत्माले के भन्यो होला तपाईँलाई, आफै विचार गर्नुहोस्। जबसम्म तपाईँको कम्बल समाप्त हुँदैन तबसम्म उसले तपाईँले सम्झना गरिरहन्छ, फलानाले दिएको उसको जय होस् भन्दै जान्छ। त्यस कारणले गर्दाखेरि भक्तजनहरू, यो कुरालाई यदि हामीले मनन गर्न सक्यौँ भने हामीले पुण्य प्राप्त गर्न सक्छौँ। पुण्यका यी माध्यमहरू हुन् र मनुष्यको जन्म पनि त्यही कारणले भएको हो। संसारमा रहेका हरेक प्राणी किन मनुष्यलाई चेतनशील प्राणी बनाइयो, बुद्धिमत्ता प्राणी बनाइयो, किन बनाइयो, किन बनाइयो त भन्दा संसारमा रहेका जति पनि प्राणीहरू छन् ती सबै अबोध छन्, अचेत छन्, तिनीहरूलाई ज्ञान छैन, तिनीहरूलाई दिमाग छैन, मस्तिष्क छैन, कहाँनिर के गर्ने भन्ने कुरोको पत्तो हुँदैन तिनीहरूलाई। तिमी त सचेत प्राणी हौ मनुष्य, जाऊ सम्पूर्ण प्राणीहरूको रक्षा गर भनेर भनेको छ। तर मनुष्यको हामी के गरिरहेका छौँ त, तिनी प्राणीहरूलाई जसको रक्षा गर्नको लागि हाम्रो जन्म भएको छ, ती प्राणीहरूलाई सखाप पार्नतिर हामी मनुष्य लागिरहेका छौँ। हेर्नुहोस्, हाम्रो घरमा छोरो जन्मिन्छ, हाम्रो घरमा छोरो जन्मिन्छ, पहिलो दिनदेखि छैटौँ दिनसम्म उत्सव मनाइन्छ। जस्तै छोरो जन्मियो चारैतिर नगरा बज्छन्, बाजा बज्छन्, डिजे बज्छन्, साउन्ड बक्स बज्छ, खेल खेल्छन्, अनेक किसिमका चाहिँ हामी मनोरञ्जन गर्छौँ, घरमा उत्सव मनाउँछौँ, बडा आनन्दका साथ उत्सव मनाउँछौँ, बडा आनन्दका साथ उत्सव मनाइरहेका हुन्छौँ। तर विचार गर्नुहोस्, जब षष्ठी महोत्सव आउँछ, षष्ठी पूजा आउँछ, हाम्रो छैठ भन्छन् है, भन्ने गर्छन्, त्यो षष्ठी पूजा पनि भन्ने गर्छन्। त्यो षष्ठी पूजाको दिनमा हाम्रो चलन के थियो त भन्दा हिजोका दिनसम्म है, अब कता कता ती चलनहरू हामीले छोडिसकेका छौँ र त्यो चलनलाई हामीले मान्ने गरेका छैनौँ। आफ्नो छोराको उत्सव मनाउँदै गर्दा अर्काको छोरोलाई ल्याएर त्यही आफ्नो छोराको उत्सव मनाइएको ठाउँमा काट्ने, हिंसा गर्ने, त्यो धर्म होइन। अवश्यमेव कुनै पनि स्थानमा काट्नुपर्छ, मार्नुपर्छ, हिंसा गर्नुपर्छ भनेर कुनै पनि धर्मले भनेको छैन, कुनै पनि शास्त्रमा उल्लेखित भएको छैन, कुनै पनि पुस्तकमा उल्लेखित भएको छैन। बलिको अर्थ काट्नु होइन। त्यस कारणले गर्दाखेरि त्याग्ने हो, उसको भोग दिने हो। श्रद्धालु भक्तजनहरू, त्यसमा पनि के लेखेको छ? अजासुत आनय, अजासुतलाई ल्याउने, बाख्रालाई के अरे अज माने बाख्री हो, बाख्रीको बच्चालाई ल्याउने, बोका भनौँ न, बोकालाई ल्याएर उसको कान कर्ण ताडन गर्ने, 3 चोटि या 5 चोटि यसरी ताडन गर्ने कि उसको आवाज आओस्। किन आवाज आउनु पर्छ भन्दा त्यो हाम्रो धार्मिक मान्यता हो। त्यसले बोकाले उच्चारण गरेको शब्दले गर्दा त्यो बालकभित्र रहेका अरिष्टहरू, बालकभित्र रहेका जो भूत प्रेतहरू छन्, जो चाहिँ त्यस्ता किसिमका चिजहरू छन्, तिनी चिजहरू डराएर भागुन् भन्ने उद्देश्यले उसको कर्ण ताडन गरेर उसको आवाज निकालेर अनि त्यो बोकालाई लिएर कुनै एउटा एकान्त ठाउँमा लिएर छोडिदिने सिस्टम त्यो हो। हिंसा गर्ने होइन। आफै सोच्नुहोस्, उसको आमाको मुखबाट, उसको आमाको दाम्लो नजिकैबाट उसकै छोरालाई हामीले ल्याएर खुकुरीले कुनै चिन्तै नमानिकन काटेर उसको मासु हामीले खानु भनेको उसको आमाले हामीलाई कति श्राप छ होला ल भन्नुहोस्। हाम्रो छोरालाई कसैले एक थप्पड गालामा हान्ने हो भने हामी झगडा गर्न उसको घरमा पुग्छौँ, उसलाई 50वटा गाली दिन्छौँ, हजारौँ गाली गर्छौँ मेरो छोरालाई हानिस् भनेर। उसको छोरालाई काट्दा उसकी आमाको मनमा कस्तो किसिमको भावना जाला? त्यो धर्म होइन, त्यो धर्म होइन सज्जन वृन्दहरू। त्यसैले यी क्रियाकलापहरूलाई हामीले परित्याग गरिदिने हो भने अवश्यमेव हामी मनुष्य भएको सार्थकता पनि हुन्छ र मनुष्यले गर्नुपर्ने कर्महरूभित्र पर्ने कर्ममा हामी लागिरहेको हामीलाई आफूलाई पनि महसुस हुन्छ। त्यस कारणले गर्दाखेरि यी कर्महरूमा हामी लागौँ, सत्कर्ममा हामी लागौँ, असल कर्ममा हामी लागौँ, परोपकारमा हामी लागौँ, पाप गर्ने कर्महरूमा हामी नलागौँ। यस्ता कर्महरूलाई आजदेखि नै छोडिदिउँ भन्ने मैले अनुरोध गर्दछु। र स्पन्दन कार्यक्रमले सञ्चालन गरेको यो श्री स्वस्थानी परमेश्वरी विशेष कार्यक्रमको आज अन्तिम दिन भएको छ। हामी यहाँ पुष्पाञ्जली गरेर यसलाई समापन गर्नेछौँ। सम्पूर्ण श्रद्धालु भक्तजनहरूले हातमा पुष्प लिएर माता श्री स्वस्थानीको ध्यान गर्नुहुनेछ। ओम उपनयतु मङ्गलवः सकल जगन मङ्गलालये श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवीक्षणः श्रीकृष्णः काले वर्षन्तु वर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्रा पुत्रिणः सन्तु पौत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग या कुन्दन्तु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवते निःशेषजाड्यापहा। कायेन वाचा मनसान्द्रियर्वा बुद्ध्यात्मनर्वा प्रकृते स्वभावते करोमि यद्यते सकलं परस्मै नारायणायेति समर्पयतते। त्वमेव माताश्च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविडां त्वमेव, त्वमेव सर्वं मम देव देव। सबैले भन्नु श्री स्वस्थानी माताको जय होस्, उमामहेश्वर भगवानको जय होस्, सिद्धनाथ बैद्यनाथ भगवानको जय होस्, पूर्णागिरी माताको जय होस्, सिद्धेश्वर भगवानको जय होस्, नवदुर्गा माताको जय होस्, कालिका माताको जय होस्, इष्ट देवताको जय होस्, कुल देवताको जय होस्, ग्राम देवताको जय होस्, स्थान देवताको जय होस्, सम्पूर्ण देवीहरूको जय होस्, सम्पूर्ण देवताहरूको जय होस्, आफ्ना आफ्ना गुरुदेव भगवानको जय होस्, आफ्ना आफ्ना माता पिताहरूको जय होस्, धर्मको जय होस्, अधर्मको नाश होस्, प्राणीहरूमा सद्भावना होस्, विश्वको कल्याण होस्। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै, तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः। सुशान्तिर्भवतु। ॐ नमः पार्वती पतये, हर हर महादेव। शम्भो। नेपाल आमाको जय होस्, सरस्वती आमाको जय होस्, सम्पूर्ण आमाहरूको जय होस्। भक्तजनहरू, स्पन्दन कार्यक्रमले सञ्चालन गरेको यो आजको एक महिनासम्मको कथा हामीहरूले श्रवण गऱ्यौँ। हामी आशा गरौँ अवश्य पनि श्री स्वस्थानी परमेश्वरीले हामीलाई सन्मार्ग प्रदान गर्नुहुनेछ, सद्बुद्धि प्रदान गर्नुहुनेछ र श्री स्वस्थानी परमेश्वरीले प्रदान गर्नुभएको सद्बुद्धिलाई हामीले सत्मार्गमा, सत्कर्ममा हामीले त्यो बुद्धिलाई प्रयोग गर्नेछौँ। स्पन्दन कार्यक्रमले सञ्चालन गरेको यस स्वस्थानी विशेष धार्मिक अनुष्ठानमा पाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूको जय होस्, कल्याण होस् र स्पन्दन परिवारको चिन्तन, यो धार्मिक चिन्तनप्रति म एकदमै नमन गर्न चाहन्छु। विशेष गरेर लोचन फुलको थुङ्गा सरले मलाई यो श्री स्वस्थानी परमेश्वरीको कथा वाचन गर्ने मलाई ठुलो अवसर प्रदान गर्नुभएको छ। त्यसै गरी चन्द्र थापा सरको पनि त्यत्तिकै भूमिका रहेको छ। उहाँहरूप्रति म एकदमै आभारी छु र श्री स्वस्थानी परमेश्वरीले उहाँको पनि सदा सर्वदा कल्याण गरून् भन्दै स्पन्दन कार्यक्रमले सञ्चालन गरेको आजको यस धार्मिक श्री स्वस्थानी परमेश्वरीको यस अनुष्ठानलाई उद्यापन भएको र आज समापन भएको मैले घोषणा गर्न चाहन्छु र घोषणा गर्दछु। एकैछिनपछि यहाँहरूको यदि यहाँको मनमा जाग्छ भने म एउटा भजन गाइदिनेछु र म लोचन फुलको थुङ्गा सरलाई म अनुरोध गर्न चाहन्छु, यदि कुनै भक्तले धार्मिक रचना भजन यदि यहाँ प्रस्तुत गर्न चाहनुहुन्छ भने हामी एकैछिनको लागि उहाँहरूलाई एक दुईजना भक्तलाई हामी जोड्नेछौँ, कलमा उहाँहरूलाई म लिनेछु। यदि कसैको विचार यदि छ भने धार्मिक हुनुपर्छ रचना चाहिँ, भजन भए पनि हुन्छ। यदि यहाँहरूको कसैसँग त्यस्तो रचना छ भने अवश्य सुनाउन सक्नुहुनेछ आज, धार्मिक रचना मात्र, त्यो पनि जहाँसम्म भजन होस्। म अनुरोध गर्दछु सञ्चालक मित्रहरूमा, कृपया यहाँहरूले मलाई अनुमति त दिनुभएको थिएन, मेरो आफ्नो विचार आयो। यदि यहाँहरूलाई पनि सही लाग्छ भने कृपया हुन्छ भनेर मलाई कमेन्ट गरिदिनु होला। यदि त्यो मिल्दैन भने ठिकै छ, म कार्यक्रमलाई समापन गरिदिनेछु। कृपया मलाई त्यो चाहिँ जानकारी गराइदिनु हुन मैले अनुरोध गरेँ। यदि कसैको विचार छ भने मैले यो धार्मिक अनुष्ठानमा गएर भजन गाउन पाए हुन्थ्यो भन्ने यदि कसैको चाहना छ भने कृपया कलमा आइदिनु हुनको लागि मैले अनुरोध गरेँ। यदि कसैको विचार त्यस्तो छ भने।
Thank you all EXO members. Special thanks to Naman Bhai and Utsav Bhai.
के आउँदैछ यो?
जो आप लोग ने।
के लाग्छ यार मोबाइल। म एउटा भजन गाउने प्रयास गरिरहेको छु। अन्तिममा एउटा भजन गाएर म यस कार्यक्रमको समापनतिर लाग्नेछु। भक्तजनहरू कृपया भजन श्रवण गर्नुहोला एकैछिन। म यहाँलाई कलमा लिनेछु एकैछिनमा। म एउटा भजन गाएर यहाँहरूलाई कलमा लिनेछु, पर्खिनुहोला। जब छोड़ चलो इस दुनिया को, होठों पे नाम तुम्हारा हो। जब छोड़ चलो इस दुनिया को, होठों पे नाम तुम्हारा हो। चाहे स्वर्ग मिले या नर्क मिले, चाहे स्वर्ग मिले या नर्क मिले, हृदय में वास तुम्हारा हो। हृदय में वास तुम्हारा हो। जब छोड़ चलो इस दुनिया को, होठों पे नाम तुम्हारा हो। तन श्याम नाम का चादर हो, तन श्याम नाम का चादर हो। जब गहरे नींद में सोया रहूं, जब गहरे नींद में सोया रहूं, कानों में मेरे गुंजित हो, कानों में मेरे गुंजित हो, काना बस नाम तुम्हारा हो। जब छोड़ चलो इस दुनिया को, होठों पे नाम तुम्हारा हो। रास्ते में तुम्हारा मंदिर हो, जब मंजिल को प्रस्थान करूँ, चौखट पे तेरे मन मोहन अंतिम प्रणाम हमारा हो। चौखट पे तेरे मन मोहन अंतिम प्रणाम हमारा। जब छोड़ चलो इस दुनिया को, होठों पे नाम तुम्हारा हो।
वक्त कन्हैया आ जाना, उस वक्त कन्हैया आ जाना, जब चिता पे जाके शयन करूँ, उस वक्त कन्हैया आ जाना, जब चिता पे जाके शयन करूँ। मेरे मुख में तुलसी तुलना, इतना बस काम तुम्हारा हो। मेरे मुख में तुलसी दल देना, इतना बस काम तुम्हारा हो। जब छोड़ चलूं इस दुनिया को, होठों पे नाम तुम्हारा हो। गर सेवा की मैंने तेरे, तो उसका ये उपहार मिले, तो उसका ये उपहार मिले। इस पंकज भक्त का सबरे, इस पंकज भक्त का सबरिया, नहीं आना कभी भी दोबारा हो। इस पंकज भगत का सबरिया, नहीं आना कभी भी दोबारा हो। जब छोड़ चलूं इस दुनिया को, होठों पे नाम तुम्हारा हो। चाहे स्वर्ग मिले या नरक मिले, चाहे स्वर्ग मिले या नरक मिले, हृदय में नाम तुम्हारा हो। जब छोड़ चलूं इस दुनिया को, होठों पे नाम तुम्हारा हो। जब छोड़ चलूं इस दुनिया को, होठों पे नाम तुम्हारा हो। बोल सच्चिदानंद भगवान को जय होस्, कृष्ण कन्हैया लाल को जय होस्। म लोचन सरलाई कलमा जोड्ने कोसिस गरिरहेको छु, कृपया कलमा आइदिनु म अनुरोध गरेँ। सरको कल आउट भएको छ, कृपया सर म हजुरलाई जोडिरहेको छु, कृपया कलमा आइदिनु हुनको लागि मैले हार्दिक अनुरोध गरेँ लोचन फुलको थुङ्गा सरलाई। यहाँ मैले अप्सन आउट भएको छ, कृपया कलमा आइदिनु होला सर। लोचन सर कृपया पुनः कलमा आइदिनु हुन मैले अनुरोध गरेँ। यहाँसँग साक्षात्कार आजको यस स्वस्थानी परमेश्वरीको उद्यापनको कार्यक्रममा यहाँसँग साक्षात्कार गर्ने इच्छा पनि हो। कृपया पुनः कल सेन्ड गरिदिनु हुन म अनुरोध गर्दछु लोचन फुलको थुङ्गा सरलाई, स्पन्दन कार्यक्रमका सञ्चालक सर लोचन फुलको थुङ्गा सरलाई कलमा आइदिनु हुन मैले अनुरोध गरेँ। अति सुन्दरम गुरु कुमार थापा कुमारज्यूले भन्नुभएको छ, हार्दिक हार्दिक नमन गर्न चाहन्छु। सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण श्रोतालु भक्तजनहरूमा मेरो हार्दिक नमन छ। हार्दिक मैले नमस्कार अर्पण गर्दछु र यहाँहरू सबैका मनोकामनाहरू पूर्ण हुन्, यहाँहरू सबैका इच्छाहरू आकाङ्क्षाहरू श्री स्वस्थानी परमेश्वरीले पुरा गरिदिउन् भन्ने मैले कामना गर्दछु र यही आशीर्वाद म दिन चाहन्छु। लोचन फुलको थुङ्गा सरलाई जोड्ने कोसिस गर्दैछु। स्पन्दन कार्यक्रमको हेडिङ भइरहेको छ सरलाई अवश्यमेव हामी उहाँसँग साक्षात्कार गर्न पाउनेछौँ। हार्दिक नमन सर।
नमस्ते सर, हार्दिक हार्दिक नमन हजुर लगायत जतिजनाले हेरिराख्नु भएको छ सबैलाई हार्दिक हार्दिक नमन।
नमस्ते सर। हजुर सर।
कार्यक्रम स्पन्दनको पहिलो प्रयास मैले चाहिँ अलि चाहिँ यसको पर्दा पछाडि भएको कुरा चाहिँ यहाँ चाहिँ अवगत गराउन चाहे। आज चाहिँ अन्तिम दिनमा छु, अन्तिम समयमा छु। हामी चाहिँ यो कार्यक्रमलाई चाहिँ समाप्त गर्ने तयारीमा छु। आजभन्दा एक महिना, ठिक एक महिना अगाडि चाहिँ अनलाइन बैठक भइरहँदा चाहिँ रवि खड्का रोदन अध्यक्ष दाईसँग चाहिँ मैले प्रस्ताव गरेको थिएँ, स्वस्थानी व्रत कथा वाचन गर्दा कस्तो होला दादा भन्ने कुरो भइरहँदा गर्न सके त राम्रो हुन्थ्यो भाइ भन्ने कुरा चाहिँ उहाँबाट चाहिँ नसिद्धिँदै चाहिँ दिप सरले भन्नुभयो म छु नि सर, म चलाउँछु भन्ने कुरो भयो। चाहिँ फेरि चाहिँ मैले भने यति सहज त छैन, यो लगातार 30 दिनसम्म चाहिँ गर्नुपर्ने काम हो।
हजुर
फेरि चाहिँ हामी त म कस्तो बिजी सेड्युलमा हुन्छु हजुरहरू सबैले थाहा छ, 2-5 मिनट आएर कार्यक्रममा जोडिएर कार्यक्रम सेयर गरेर कार्यक्रम चाहिँ त्यो कमेन्ट ह्यान्डल गरेर मात्रै हुँदैन, यो धार्मिक कार्यक्रम हो।
हजुर
ल म जिम्मेवारी लिन्छु।
हजुर
दिप सरले जसरी चाहिँ एउटा चाहिँ अन्तिम टुङ्गोमा पुर्यायो, यसको लागि चाहिँ स्पन्दन परिवारका सम्पूर्ण सदस्यहरूलाई चाहिँ कार्यक्रम स्पन्दनको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हजुर सर।
हामीले चाहिँ यो कार्यक्रमलाई खासै त्यति सेयर पनि गरेनौँ, किनकि हामीले चाहिँ यो भ्युज र चाहिँ यो लाइक कमेन्टको लागि यो कार्यक्रम हामीले सञ्चालन गरेका थिएनौँ। यदि भ्युजै चाहिन्थ्यो भने धेरै लामो कुरो छैन, अहिले लाइभ चलिरहेछ कार्यक्रमलाई म यहीँनिर पनि बुस्ट पोस्ट गर्न सक्छु, कार्डहरू सबै चाहिँ खल्तीमा हुन्छ, केही गाह्रो छैन कि मलाई चाहिँ त्यत्रो चाहिँ 2000-2500 रुपियाँ खर्च होला, लाखौँको भ्युज चाहिँ बटुल्न सकिन्छ।
हजुर
यो प्रविधिबाट पनि हामी अन्जान छैनौँ, बुझेका पनि छौँ प्रविधि, तर हामीले एउटा धार्मिक कार्यक्रम चाहिँ गर्दा कस्तो होला।
हजुर अवश्य।
अनि साथै मैले एउटा चाहिँ चिन्ता व्यक्त गरेँ, स्वस्थानी वाचन भइरहँदा धेरै पेजहरूले चाहिँ अलि चाहिँ ग्यामरको प्रदर्शन गरेको देख्न पाइयो चाहिँ लाइभहरूमा चाहिँ एउटा धार्मिक जस्तो कार्यमा चाहिँ ग्यामर प्रदर्शन गरिदिँदा अलि चाहिँ नराम्रो फिल भएको जस्तो मलाई अनुभव भयो।
हजुर
चाहिँ स्पन्दनले चाहिँ लेडिज प्रस्तोता नभेटाएको होइन, कार्यक्रम सञ्चालन गर्ने उसमा चाहिँ प्रस्तोताको अभाव छैन, तर हामीले चाहिँ लेडिजले चाहिँ यो वाचनै गर्नु हुँदैन मैले चाहिँ भनेको होइन, लेडिजलाई मैले पूर्ण ग्राह्यता दिन्छु, तर चाहिँ यो ग्यामर प्रदर्शन धेरै ठाउँमा भएको देख्न पाइयो, यसमा मैले खेद व्यक्त गरेँ। साथै कार्यक्रम स्पन्दनलाई म पुनः चाहिँ अध्यक्ष रवि रोदन, संस्थापक चन्द्र थापा, हाम्रो प्रस्तोता बहिनीहरू दुर्गा मन्दिर, सानो समाज, नवप्रस्तोता सन्ध्या आचार्य बुटोल, दिप सर, अनि सल्लाहकार अमर सर, हरिश जोशी बझाङ लगायत दलसाई, केशव गाहा पालपाली, अनि सत्यराज जोशी हजुर सर यहीँ हुनुहुन्छ लगायत सम्पूर्ण जतिले चाहिँ हाम्रो कार्यक्रमलाई चाहिँ आजसम्म हेरेर यसलाई चाहिँ अगाडि बढाइदिनु सबैलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट, कार्यक्रम स्पन्दनको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्दै चाहिँ अहिले सर मेरो यहाँ कल पनि फेरि चाहिँ आयो, मैले काटेकै छु। यो कार्यक्रम समाप्त भएको घोषणा गर्दै आउँदा अघिल्लो वर्ष पनि समयले साथ दियो भने चाहिँ हामी चाहिँ हजुरहरूसँग यसै गरी फेरि जोडिने बाचासहित म बिदा हुन्छु सर, धन्यवाद।
हजुर। अध्यक्षज्यू हुन्छ सर, एकदमै यहाँले सर यो वास्तवमा मैले भन्नै पर्दैन, यो संसारले देखिरहेको छ। स्पन्दन कार्यक्रमलाई सञ्चालन गरिरहँदा लोचन फुलको ढुङ्गा सरले जुन एउटा नेपाली दाजुभाइहरूको अथवा हिन्दूहरूले मनाउने यो जसरी स्वस्थानी परमेश्वरीको एउटा अनुष्ठान स्पन्दन भित्र भित्र्याउनु भएको छ, अवश्यमेव यो अति नै पुण्यको कर्म भएको छ र अति नै सराहनीय र अति नै उत्तम कर्म भएको छ। र म पनि एकदमै हर्षले गदगद भएको थिएँ र यो कार्यक्रम देख्न पाउँदा मैले पनि श्री स्वस्थानी परमेश्वरीको व्रत कथा वाचन गर्न पाए हुन्थ्यो स्पन्दनमा गएर भन्ने मेरो पनि इच्छा र अभिलाषा थियो। मलाई पनि जोड दिनुभएको छ, एकदमै आभार व्यक्त गर्दैछु सर। र यहाँहरूको
हामीले त यो यसो गरौँ, स्पन्दन भनेको चाहिँ हजुरहरूको नै हो। हामीले त यसो गरौँ भन्ने एउटा चाहिँ थालनी मात्र गरेका हौँ।
हजुर
हजुरहरूको माया साथ सपोर्ट नभए आज स्पन्दन जुन ठाउँमा छ यति छोटो समयमै चाहिँ स्पन्दन अनलाइनको दुनियाँमा छोटो समयमा नै अनलाइनको दुनियाँमा स्पन्दनले जुन आफ्नो चाहिँ स्थान ओगटेको छ, यसमा हजुरहरूको माया साथ सपोर्टले नै हो।
एकदम एकदम सर, हजुर हजुर हजुर
यो सधैँ रहिरहनेछ। हाम्रो तर्फबाट हुने कुराहरूमा चाहिँ स्पन्दन तपाईँले देखिरहनु भएको छ सर। हजुरहरूले भने जस्तो जस्तो भन्नुहुन्छ हामी तयार रहन्छ। स्पन्दन जति बेला पनि हाम्रो कार्य समिति जे भन्नुहुन्छ तयार रहन्छ।
एकदम एकदम सर, एकदम हजुर हजुर
धन्यवाद सर।
हजुर हुन्छ सर, एकदमै यहाँका अमृतमय वाणीहरू र स्पन्दन कार्यक्रमलाई अझै उच्च स्थानमा पुर्याउने यहाँको अभिलाषा र आजको यस अनुष्ठानमा आएर सम्पूर्ण श्रद्धालु भक्तजनहरूको समक्ष यस कार्यक्रमलाई विधिवत रूपमा समापन गरिदिनु भएको छ। एकदमै यहाँलाई हार्दिक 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 धन्यवाद दिन चाहन्छु, हार्दिक नमन गर्छु। र यस्तो किसिमको धार्मिक कार्यक्रमहरू, धार्मिक उत्सवहरूमा अवश्य नै अब स्पन्दन कार्यक्रमले सञ्चालन गर्नेछ भन्ने मैले आशा र विश्वास लिएको छु। र हुन्छ सर, अनि म एउटा अनुरोध गर्न चाहन्छु, यदि अध्यक्षज्यूसँग साक्षात्कार गर्ने हामीलाई मौका मिल्छ भने कृपया उहाँलाई जानकारी गराइदिनु होला सर, प्लिज।
हुन्छ। अध्यक्षज्यूको मेरो दैनिक टेलिफोन सम्पर्क हुन्छ। अध्यक्षज्यूको प्रविधिले साथ नदिएर उहाँको मोबाइलमा समस्या आएर अध्यक्षज्यूको एउटा आइडी चाहिँ मलाई हस्तान्तरण गर्नु भएको छ उहाँले। आज चाहिँ एउटा खुलासा गरेँ मैले चाहिँ, यहाँबाट सकिन्छ भने स्पन्दन अब चाहिँ त्यस्तो चाहिँ समस्यामा हुनुहुन्छ अध्यक्षज्यू।
ए ए ए हजुर हजुर,
अब मैले
ए ए ए हुन्छ सर, हुन्छ हुन्छ सर, हस् हुन्छ सर। कार्यक्रमलाई विधिवत रूपमा समापन गरिदिनु भएको छ, घोषणा गरिदिनु भएको छ र यस कार्यक्रमलाई मैले विधिवत रूपमा आज यस धार्मिक अनुष्ठानको समापन भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु र सरलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। श्री स्वस्थानी माताले यहाँको सधैँ कल्याण गरून्, रक्षा गरून्, जहाँ जुन स्थानमा हुनुहुन्छ यसरी नै।
हजुर हजुर लगायत सबैको कल्याण गर्नुहुन्छ सर। धन्यवाद।
जय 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 सर, जय। यहाँ रसज्ञ छहरा सरले के अरे गुरुले एउटा यहाँ मलाई रचना पठाइदिनु भएको छ। म उहाँको रचनालाई, धार्मिक रचनालाई म यहाँहरू समक्ष वाचन गरेर म यस कार्यक्रमलाई समापन गर्नेछु। कृपया जानकारी सम्पूर्ण श्रद्धालु भक्तजनहरूले श्रवण गरिदिनु होला। चित्रमाला छन्दमा लेख्नुभएको छ, रसज्ञ छहरा स्वस्थानीमा भनेर यसको शीर्षक दिनुभएको छ रसज्ञ छहरा गुरुले। कृपया म यसलाई वाचन गर्ने अनुमति चाहन्छु। स्वस्थानीमा भवानी जगत जननी आऊ हाम्रा घरैमा, हाम्रा ती दुखी पीडा हरण गर है मा तिमीले छिनैमा। जान्दैनौ पाठ पूजा जप तप सबै ध्यान केही नि गर्ने, पायौँ है कष्ट धेरै नजर अब ती लाउमा दुःख हर्ने। माता ती पार्वतीले अघि बर मिलोस् ती महादेव भन्दै, आरसीमा ओम लेखी सरजम सबै ती त तयार पार्दै। गर्दा मध्याह्नैमा लिङ्ग पूजन सधैँ माघ चन्द्रायणैमा, पूजाका त्यही प्रभावले वरण अघि भो शम्भुका पो सँगैमा। रोटी टुक्रा सुपारी विविध थरीका फुल जम्मा गरी नै, ती बेली पुष्प अष्टोत्तर सय सबै अन्त्य पूजा गरे नै। मेरो यो कामना पूर्ण हवस भनी अर्घ अर्पिसकी नै, ती आठै आठवटा दिनु खसम वा पुत्रलाई झिकी नै। बाँकी सम्पूर्ण आफै हजमनी गरी कीर्तनै पो गरे है। गोमा चन्द्रावतीले सहन कति नै कष्ट पहिले परेकै। माताको दृष्टि पर्दा सुखमा सुखमय बनी बाँच्न पाए निपो है। स्वस्थानी शक्तिशाली जगत भरमै छन्नी भन्ने बुझे है।
सारा ब्रह्माण्डकै ती त कण कणामै बास तिनको छपो है। ब्रह्मा भोलेनाथ ती विष्णु शरण परी चाल पाए चले है। देवता 33 कोटी चरण तिनकै पुज्न थाल्छन् तपो है। हे स्वस्थानी परे है चरण तलमै दृष्टि राखे सदा है। हे स्वस्थानी परे है चरण तलमै दृष्टि राखे सदा है। आहा आहा, अति नै श्री स्वस्थानी परमेश्वरीको अनुरोधका साथै यो गरिएको रसके छरा गुरुले सम्प्रेषण गर्नुभएको यो एउटा कविता मैले यहाँहरू समक्ष वाचन गर्दै आदरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरूले सदा सर्वदा भगवानप्रतिको चिन्तन मन यसरी नै लगाइराख्नुहोला। यहाँहरूको भगवानले यहाँहरूलाई सधैँ भगवत धर्म, भगवत भक्ति गर्ने प्रेरणा प्रदान गरून् र यहाँको जिह्वाले मिठो बोलोस्, यहाँका हातहरूले राम्रो कर्म गरून्, यहाँका कानहरूले राम्रा पवित्र शब्दहरू सुन्न पाउन्, यहाँका आँखाहरूले राम्रो पवित्र स्थानलाई हेर्न पाउन्, यहाँका पाउहरू पवित्र स्थानमा पुग्न सकुन् भन्ने मैले कामना गर्दै यहाँहरू सबैको जय होस्, कल्याण होस् भन्ने आशीर्वाद प्रदान गर्दै म पनि कञ्चनपुरदेखि स्पन्दन कार्यक्रममा श्री स्वस्थानी परमेश्वरीको कथा वाचन गर्नको लागि उपस्थित भएको म सत्यराज जोशी पनि बिदा लिने अनुमति चाहन्छु र स्पन्दन कार्यक्रमको यो धार्मिक अनुष्ठानको विधिवत रूपमा यस कार्यक्रमका सञ्चालक लोचन फुलको थुङ्गा सरले यसलाई समापन गरिसक्नु भएको छ, उहाँले घोषणा गरिसक्नु भएको छ र अब म पनि यस कार्यक्रमबाट बिदा लिन अनुमति चाहन्छु। हस्त नमस्कार, शुभरात्रि। श्री स्वस्थानी परमेश्वरीको जय होस्, सबैको कल्याण होस्, सबैको जय होस्, सबैको सद्बुद्धि प्राप्ति होस्, सबैको सत्मार्गमा पाउ परोस् भन्ने कामना व्यक्त गर्दै हस्त नमस्कार, शुभरात्रि।